हाम्रो मेन उद्देश्य भनेको आज के हो भने तपाईहरुलाई दुईटा कुरा, एउटा चाहिँ ब्रिटिस गोर्खा नागरिक निरन्तरता अभियान अहिले चुलीमा पुगिसकेको थियो, त्यसबारेमा हामी यहाँलाई बताउनेछौँ र ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिले के के काम गरिरहेको छ र किन ढिलाइ भयो, यसको लागि चाहिँ यहाँलाई म प्रश्न पार्नेछु। र भविष्यमा यदि हाम्रा पेन्सनवाला, नन पेन्सनवाला, हवाई केस र गढका कुराहरू छन्, यो विषयमा चाहिँ म यहाँलाई प्रश्न पार्नेछु। तपाईहरुले यो नागरिकता बारेमा बुझ्न साह्रै जरुरी छ। यो चाहिँ तपाई हामी पेन्सन बाचुन्जेल थापिन्छ, मरेपछि त्यो पेन्सन श्रीमान र श्रीमती मरेपछि त्यो पनि हामीले आफैले लगेर गइन्छ। तर यो नागरिकता भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो र यसै सन्दर्भमा म पहिला यहाँहरूलाई अङ्ग्रेजीमा BGNCC भन्छ र यसलाई चाहिँ ब्रिटिस गोर्खा नागरिक निरन्तरता अभियान भन्छ। यो बारेमा प्रश्न पारेपछि यहाँहरूलाई म पेन्सनको बारेमा यहाँहरूलाई प्रश्न पार्नेछु। विशेष गरेर यो नागरिक निरन्तरता अभियान पनि 2012 सालमै जन्म भएको हो, तर यो हाम्रो विभेदको आन्दोलन चाहिँ पहिलो प्राथमिकतामा दिने भनेर हामी सबै यतापट्टि लागेका थियौँ र गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति र ब्रिटिस गोर्खा नागरिक निरन्तरता भनेको एक सिक्काको दुई पाटो, एउटा कोइनमा पैसाको सिक्कामा दुईपट्टि नै लेखेको हुन्छ नि, त्यस्तै हो। यो दुईटै हामी ब्रिटिस गोर्खाहरूकै लागि आवश्यकता हो र त्यसले गर्दाखेरि यसको लागि चाहिँ गएको फेब्रुअरीमा नेपालमा चाहिँ जसको छोराछोरी छ र तर नागरिकता छैन, बाउ बेपत्ता कहाँ गयो गयो। नेपालको कानुनमा पहिला बाउको तर्फबाट मात्रै छोराछोरी नागरिकता बन्ने थियो, हो कि होइन हजुर?
हजुर।
तर बाउ बेपत्ता भयो, आसाम चेरापुन्जी गयो, आरा काट्नेमा हरायो भने कसले बनाइदिने? आमाको नामबाट बनिनु पर्छ नि, होइन र हजुर?
हजुर हो, बन्नुपर्छ।
त्यसकारण यही कुरो लिएर चाहिँ यसको लागि एउटा विधेयक सरकारले लिएको थियो। त्यो विधेयकको लागि चाहिँ 72 घन्टाको समय नेपाल सरकारले दिएको थियो। त्यो 72 घन्टामा चाहिँ माननीयज्यूहरूले चाहिँ आफ्नो अधिकार लगाएर दर्ता गर्नुपर्ने प्रक्रिया सुरु भएको हामीले थाहा पायौँ र यहाँका समिति गोर्खा नागरिकता निरन्तरता अभियान समितिका प्रमुख संयोजक सन्तोष थलङ हुनुहुन्छ र युकेका संयोजक अहिले आउनुहुँदैछ लेफ्टिनेन्ट हरि गुरुङ हुनुहुन्छ र सचिव महासचिव होम किराँत सुनवार हुनुहुन्छ, उहाँ यहाँ अहिले आउनुहुँदैछ। उहाँहरू ट्रेनमा आउनुको कारणबाट ढिलो भएको हो र उहाँहरूले मिटिङ बसेर चाहिँ एउटा निर्णय गर्नुभयो, जहाँ कि यो ब्रिटिस गोर्खा नागरिक निरन्तरताको प्रमुख सल्लाहकार म थिएँ र तपाईँ जान आवश्यक छ भनेर उहाँहरूले निर्णय गर्नुभएपछि म गएको थिएँ। र त्यसमा वकिल साहबहरू, माननीयज्यूहरू बसेर चाहिँ कसरी चाहिँ गोर्खाको नानीहरूको बारेमा र हाम्रो जसले नागरिकता युकेको लिइसकेको छ उहाँहरूको लागि चाहिँ दर्ता कसरी गराउने भन्ने मिटिङ बसेर अन्तिम निर्णयमा पुगेर चाहिँ दर्ता हुने काम भयो। जस्तो 2 बजेसम्म दर्ता प्रक्रिया थियो भने हामीले 12 बजे मात्रै त्यो लिस्ट दर्ता गर्नुपर्ने, के को आधारमा दर्ता गर्नुपर्ने भन्ने चाहिँ बनाएर पेश गरेका थियौँ। र त्यसको लागि चाहिँ जुन पुस्तक थियो त्यो पनि हामीले विमोचना गरेका थियौँ। त्यसमा उहाँहरूको प्रयासबाटै दर्ता भए तापनि प्रतिनिधि सभाले चाहिँ यो चाहिँ राज्य व्यवस्था समितिमा पठाउनु पर्छ भन्ने निर्णय गरेपछि तपाईँले राज्य व्यवस्था तथा सुशासन समिति भनेको के हो भन्नुहोला। राज्य देश चलाउनको लागि चाहिँ कसरी चलाउने, कसरी गर्ने भन्ने एउटा समिति हुन्छ। त्यो समितिका अध्यक्ष रामहरि खतिवडा अथवा सभापति हुनुहुन्थ्यो, उहाँकोमा गयो र त्यहाँ चाहिँ हामीलाई र गैर आवासीय भन्छ खास चाहिँ NRNA र हाम्रो यो गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख सल्लाहकार म, होम किराँत, क्याप्टेन हिमाल, हाम्रा समिति पनि हामी गएका थियौँ। र त्यसमा पहिला बोल्ने टाइम हामीलाई दिएको थियो र हामीले बोलेका थियौँ। विशेष चाहिँ त्यो हाम्रो ज्ञापन पत्रमै स्पष्ट पारे पनि तर समस्या चाहिँ के हो त दिनुपर्ने भन्ने बारेमा थियो। त्यो बारेमा तपाईँहरूलाई म बताउँछु किन यो गरिएको त, समस्या के हो पहिला त्यो सुन्नुहोस्। समस्या के हो भने पहिला पहिला हामी सबै भर्ती हुन्थ्यौँ अनि रिटायर नेपालमा हुन्थ्यौँ। 9 नोभेम्बर 1947 को त्रिपक्षीय सन्धिमा के छ भने नेपाली भएर जाने अनि नेपाली भएर आउने। त्यसकारण हामी नेपाली भएर नेपालमै रिटायर हुन्थ्यौँ। तर यहाँ काजी शेर्पा, ल्याप्टन काजी शेर्पाज्यूले चाहिँ एउटा मुद्दा लगाउनु भएको थियो। यहाँको कानुन अनुसार कमनवेल्थ अथवा यो देशले जुन जुन देशमा राज्य गर्यो त्यो देशकोले चाहिँ यो देशको नागरिकता लिनु पाउने अनि हामीले चाहिँ किन नपाउने भनेर मुद्दा लगाउँदा उहाँले जित्नुभयो र त्यसको नजिर बसिसकेको थियो। नजिर बसिसकेकोले गर्दाखेरि म एकछिन रोक्छु। यहाँ चलाउनु गदमसरी दिदीले प्रोग्राम चलाउनु हुँदै थियो र अहिले चाहिँ विशेष अघि मैले भन्दै थिएँ युकेका यही नागरिकता चाहिँ पक्का दिलाएरै छाड्नुपर्छ भनेर रात दिन लागि पर्नुहुने संयोजक, युकेका संयोजक ल्याप्टन हरि गुरुङज्यू आइसक्नु भएको छ। यहाँले तालीले welcome गरिदिनु होला। त्यस्तै यसैका महासचिव होम किराँत सुनुवारज्यू, उहाँको दुईटा पद छ। एउटा गोर्खा सत्याग्रह सङ्घर्ष समितिका सचिव हुनुहुन्छ र अर्को चाहिँ ब्रिटिस गोर्खा नागरिक निरन्तरता अभियानको महासचिव हुनुहुन्छ। उहाँलाई पनि म आफै प्रमुख भएर welcome गरेँ।
ल हजुर नमस्कार, धन्यवाद हजुर।
आजको प्रोग्राम उहाँले चलाउनु पर्ने थियो तर खास उहाँहरू विशेष ट्रान्सपोर्टेसनको कारणबाट ढिलो आइपुग्नु भयो। ल यहाँहरूलाई पनि welcome मैले भने यहाँलाई। र अब म यी थाँती राख्दै अघि तपाईँहरूलाई मैले जुन कुरा भन्दै थिएँ दिनुपर्ने किन हाम्रो नानीहरूलाई चाहिँ नागरिकता दिलाउनु पर्छ भन्ने कुरा थियो। त्यो विषय चाहिँ के हो भने हाम्रा काजी शेर्पाले मुद्दा जितेपछि त्यो नजिर भयो र यिनीहरूले 2002 देखि नै अब एउटाले जितेपछि अर्कोले पनि खोज्छ, अर्कोले पनि खोज्छ कि 97 पछि जो व्यक्तिहरू रिटायर अथवा अवकाश हुनुभयो आर्मीबाट, उहाँहरू चाहिँ यही देशमा रिटायर हुनुभयो। पहिला तपाईँ हामी चाहिँ हङकङबाट रिटायर हुन्थ्यो, हो कि होइन हजुर? कोही चाहिँ पेनाङबाट पनि हुनुभयो होला है। त्यसरी नै रिटायर यहाँ भइसकेपछि उहाँहरूले चाहिँ अब नेपाल जाने कि कहाँ जाने, नेपाल जाउँ भने जब छैन, त्यसले गर्दा यहाँ हाम्रा भूपुहरू लुकी छिपी काम गरिराख्नु भएको थियो। त्यसकारण 2004मा आएर चाहिँ यो देशको सरकारले यदि गोर्खाहरू चाहन्छन् भने रगत पसिना आँसु बगाएका गोर्खाहरूलाई यो देशको लागि 2 लाख भन्दा बेसी फर्स्ट वर्ल्ड वार, पहिलो विश्वयुद्ध र सेकेन्ड विश्वयुद्धमा ज्यान गुमाएका, प्लस इन्डोनेसियाका कन्फ्रन्टेसनमा पनि तपाईँहरू कति लडाइँ गर्नुभएको यी हुनुहुन्छ। उहाँहरूको योगदानका कारण हामी चाहिँ चाहनुहुन्छ भने यो देशमा बस्ने अधिकार हामी दिन्छौँ भनेर 2004मा नेपाल सरकारलाई यो देशको सरकारले लेखेपछि चाहिँ नेपाल सरकारबाट चाहिँ हुन्छ, दिए हुन्छ भनेपछि 2004देखि चाहिँ आधिकारिक रूपमा सुरु भएको हो। र त्यसपछि उहाँहरूलाई चाहिँ 6 अक्टोबर 2006 भित्रमा चाहिँ जो 97 पछि रिटायर अथवा अवकाश हुनुभएको थियो उहाँहरूलाई चाहिँ एप्लाई गरे तपाईँहरूले यहाँको आइएलआर आइएलई अथवा यहाँको सिटिजन सिधै लिनुहुन्छ भने पनि दिने भन्ने प्रावधान भएपछि उहाँहरू चाहिँ आउनुभयो। र फेरि 2000 अक्टोबर 2006 देखि एउटा यिनीहरूले फेरि खुलाएको थियो, त्यो हो जो 3 वर्ष युके बसेको छ उनीहरू चाहिँ चाहन्छन् भने अक्टोबर 2007 सम्म एप्लाई गर्न सक्छ भनेपछि म चाहिँ त्यसमा परेको, मेरो परिवार र म चाहिँ 2007मै एप्लाई गरेर हामीले पाएका थियौँ यहाँ आउने अधिकार। र यही कुरा चाहिँ फेरि गेसोले के गर्यो भने तपाईँहरूलाई थाहा छ, नजिर बसिसकेको मुद्दा त त्यसै जित्छ, यिनीहरूले पायो भने हामीले किन नपाउने भनेर गेसोको तर्फबाट मुद्दा हालेपछि 2009मा मुद्दा जितेपछि जुन महिनादेखि चाहिँ 9देखि चाहिँ फेरि 4 वर्ष नोकरी गर्नेलाई यहाँ आउन दिएको हो, होइन हजुर? र कोही कोही यहाँ केही पाइनौ भन्नेहरू पनि थुप्रै हुन्छन् कि केही नपाएको भए किन आएको त, नआउनु पर्ने नि त, होइन र? नानी किन ल्याएको त, नल्याउनु पर्ने नि। लडाइँको दौडानले गर्दा यो सबै प्राप्त भएको हो। यसकारण अब यो किन आवश्यक पर्यो त? अब नागरिकता हाम्रो जो जो भुपूहरूले लिएको छ र हाम्रो नानीहरूले त लिनै पर्छ, लिनु पनि पर्यो यहाँको सुविधा लिनका लागि। त्यसकारण यदि नागरिक निरन्तरता एनआरएनएलाई राजनीतिक अधिकार बाहेक उनीहरूलाई एउटा लिमिटेसन तोकेको छ, कति जग्गा किन्नु पाउँछ, कति घर अथवा इन्भेस्ट कति गर्न सक्छ, त्यो एउटा उहाँहरूलाई लिमिट राखिदिएको छ। राजनीतिक अधिकार बाहेक सबै दिने काम नेपाल सरकारले अहिले पहिले घोषणा गरे पनि अहिले दिने काम अधिकार दिने भएको छ। त्यसकारण हाम्रो नानीहरूलाई पनि नेपाल सरकारले चाहिँ अथवा हामीलाई पनि यो देशको नागरिक लिएपछि एउटै टोकरीमा लगाएर के गरियो भने गोर्खा पनि एनआरएनए हो भनेर घोषणा के अरे एउटै बास्केटमा लगाइदिने काम भयो। तर हामीले के भन्यौँ भने गोर्खा भनेको 9 नोभेम्बर 1947 को ट्रिटी नभएको भए गोर्खाहरू भर्ती हुनेवाला थिएन, नेपालमै अहिले तपाईँ हामी पनि प्राइम मिनिस्टर भइसक्थ्यौँ होला, होइन र? अर्को 2004मा नेपाल सरकारले यो देशले रगत पसिना आँसु बगाए बापत हामी दिन्छौँ भनेपछि स्वीकृति नेपाल सरकारले दिएकोले गर्दाखेरि हामी सबै अहिले यहाँ छौँ र ट्रिटी गरेर पठाउने, स्वीकृति गरेर पठाउने अनि यहाँ आएका गोर्खाहरूलाई चाहिँ एनआरएनए भन्ने। त्यसकारण हामी एनआरएनए होइन, एउटै टोकरीमा लाउन मिल्दैन, हामी गोर्खा हो। त्यसकारण गोर्खा चाहिँ सरकारले नै पठाएको, अनुमति पनि दिएको हुँदा हाम्रा नानीहरू युकेमा जे जति आएका छन् अथवा जो जो गोर्खाहरूले यहाँको नागरिकता लिएको छ, नागरिक निरन्तरता पाउनुपर्छ। जो हामीले नागरिकता बोकेको छौँ त्यो नागरिकताले यथार्थ हुनुपर्छ भन्ने हाम्रो माग हो। माग किन त फेरि? तपाईहरुलाई याद छ भुटानमा कति वर्ष पहिला त्यहाँ नेपालीहरू पठाएका थिए? 4-5, 500 वर्ष, 5 वर्ष भइसक्यो, 500 वर्ष। भुटानको भूषा र भाषा नमान्दा त्यहाँबाट खाली खुट्टा, आफ्नो जग्गा भन्नु पाएन, आफ्नो चाहिँ पैसा भन्न पाएन, आफ्नो केही पनि भन्न पाएन। खेदाको यहाँहरूलाई थाहा छ कि छैन? पश्चिमतिरको दाजुभाइलाई त थाहा नहुन सक्छ कि झापाको बेलडाँगी भन्ने ठाउँ पूर्व, सुदूर पूर्वमा चाहिँ त्यहाँ आएर बसे। उनीहरू नेपाली हुन्। नेपाली भए त हुन् पहिला, तर उनीहरूकोमा नेपालको नागरिकता थिएन। तपाईँलाई थाहा छ दार्जिलिङ सिक्किम पनि नेपालको थियो पहिला, त्यहाँ नेपाली भाषै बोलिन्छ, त अहिले इन्डियाको हातमा छ त्यो ठाउँहरू। र त्यहाँबाट खेदाइदिएपछि यो राष्ट्रले हरेक देशहरूले धनी धनी राष्ट्रहरूले चाहिँ 2000, 4000, 5000 उनीहरूले शरणार्थी नेपाली हिजो उहाँ गएका नेपालीलाई भुटानले खेदेपछि शरणार्थी भए, कहाँ जाने, देशविहीन भए। र त्यसकारण भोलि यो देशमा पनि, हाम्रो देश पनि भोलि स्विजरल्यान्ड हुनसक्छ नि, यो देश जस्तो हुनसक्छ। पहिलो पहिलोको कथा बाबुबाजेको सुन्नुभयो भने अरब कन्ट्रीका, यो देशका, युरोपको देशका मान्छेहरू एसियामा काम गर्न जान्थे। अब फेरि एसिया धनी हुँदैछ, देख्नुभयो होला। जापान, चाइना सेकेन्डमा आइसक्यो इकोनोमिकमा, मलेसिया हाम्रो देशभन्दा गरिब, सिङ्गापुर हेर्नुहोस् कहाँ पुगिसक्यो नेपाल बाहेक। थाइल्यान्डमा दुई दुईवटा बोइङ सँगै किनेको नेपाल र थाइल्यान्डले, थाइल्यान्ड विश्वको सेकेन्ड एयरपोर्ट भइसक्यो, नेपालमा एउटा बोइङ भएको पनि थन्काएर राखिरहेछ। तर भन्छन् नि त, जनता मूर्ख भएर केही फरक पर्दैन, तर नेता एउटा मूर्ख भयो भने त्यो देश अर्को देशमा विलय हुन्छ, जस्तो सिक्किम विलय भयो। यस कारणबाट भोलि हाम्रा नानीहरू पनि यो देशबाट शरणार्थीका रूपमा खेदाउँदैन भन्ने के ग्यारेन्टी छ? जो यो देशको नागरिक, त्यसलाई के भन्छ भने वंशजको नागरिकता भन्छ। तपाईँहरू नफुर्किनुहोस् नानीहरू यहाँ आयो भनेर। हाम्रा नानीहरूले वंशजको नागरिकता पाएको होइन, यो देशमा अङ्गीकृत नागरिकता पाएको हो। अङ्गीकृत नागरिकलाई यो देशले चाह्यो भने कुनै पनि टाइममा खेद्न सक्छ। तपाईँ हामी त मरिगइन्छ, तर हाम्रा नाति पनातिले हामीलाई सराप छ। राणा हिजो नेपालको सबभन्दा धनी थियो, राज्य नै उसैको हातमा थियो, हो कि होइन हजुर? कसैका श्रीमती राम्री देख्यो भने यो यहाँ अर्को बिहा गरेर पैसा दिन्थ्यो नेपालमा, होइन र? त आज राणाको सन्तान मागी खाइरहेछ नेपालमा, भोलि हाम्रो नाति पनाति मागी खाँदैन भन्ने के ग्यारेन्टी छ? त्यसकारण हाम्रो नानीहरूको नागरिकता चाहिँ वंशजको नागरिकता जुन पाएको छ र हामीले पाएको छौँ, त्यो सदाको लागि वंशजकै हुनुपर्छ भन्ने हाम्रो माग हो नेपालमा।
नेपालमा।
किन भने हामी आफै आएका होइनौँ। एनआरएनहरू पनि नेपालमा जब नभएपछि जबको खोजीमा विभिन्न राष्ट्रमा गएका हुन् र उनीहरूको पनि एक तालको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने उनीहरूको पनि छन् भनाइहरू। त्यो पनि राम्रै कुरा हो, पाए राम्रै कुरा हो, नपाउनु भन्ने कुरा होइन, सबै नेपालीले पाउनुपर्छ भन्ने हो। तर गोर्खा मैले के भने भने अब यो म त्यहाँ मन्त्रालयमा भएको कुरा, त्यहाँका एकजना चाहिँ पूर्व अध्यक्षज्यूले एनआरएनए भन्नुभयो गोर्खा पनि एनआरएनए हो भनेर, र मैले त्यसमा कमेन्ट गरेँ, गोर्खाले चाह्यो भने गोर्खालीहरू चाहिँ एनआरएनए हुनसक्छ, तर एनआरएनए चाहिँ चाहेर पनि गोर्खा हुन सक्दैन, यो फरक हो। र गोर्खा र एनआरएनए एउटै बास्केटमा हाल्न मिल्दैन, यो क्याटेगोरी फरक छ। यसकारण गोर्खाका नानीहरू र गोर्खालीहरूले चाहिँ सन्ततिले चाहिँ नागरिक निरन्तरता जुन वंशजको पाएको छ त्यो कन्टिन्यू पाउनुपर्छ भन्ने अभियानमा म 7 महिना नेपाल बसेँ र त्यहाँबाट चाहिँ फेरि 72 घन्टाको प्रतिनिधि सभालाई पहिला दियो, त्यसपछि के अरे राष्ट्रिय सभामा लाई पनि फेरि 72 घन्टाको टाइम दियो। राष्ट्रिय सभामा बहुमतले गृहमन्त्रीज्यूलाई चाहिँ गोर्खाहरू यो कारणले पाउनुपर्छ भनेर उहाँहरूले सबैले दर्ता गरेर उहाँहरूले आवाज उठाउनु भयो। जम्मा राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्य माननीयज्यूहरूलाई 274 जनालाई हामीले के कारणले पाउनुपर्छ भनेर हामीले भएको डकुमेन्ट हङकङ छोडेकोदेखि लिएर 1923 को फ्रेन्डसिप एउटा ट्रिटी, 9 नोभेम्बरका 2004 मा अनुमति दिएका यस्ता डकुमेन्टहरू सब बुझाउने काम गर्यौँ र उहाँहरूले सबैले बुझ्नुभयो। त्यसपछि बाध्य भएर नेपाल सरकारका गृहमन्त्रीज्यूले भन्नुभयो कि यो कानुन बनाएर मात्रै हुँदैन गोर्खाहरूको बारेमा, यो कानुन चाहिँ संविधानसँग बाजियो भने भोलि गएर यो चाहिँ के हुन्छ, खारेज हुन्छ र यसलाई चाहिँ संविधानै संशोधन गर्नुपर्छ भन्ने उहाँले जुन कुरो निकाल्नुभयो एउटा सही कुरा निकाल्नु भएको थियो। संविधान संशोधन पनि फेरि हरेक 10 वर्षमा हुने रहेछ। 72 सालमा संविधान घोषणा भएको र 82 सालमा यसको चाहिँ ठिक टाइम पनि भएको थियो र पुस महिनामा यसको चाहिँ विधेयक गोर्खाहरूको अर्कै विधेयक गृह मन्त्रालयबाट आउनेवाला थियो, यो कन्फर्म थियो। तर दुर्भाग्य तपाईलाई थाहा छ, म त्यो मिटिङमा त्यो दिन हामी हाम्रो कमिटीका हामी सिंहदरबारमा कुरा गर्दै थियौँ राज्य व्यवस्था तथा सुशासन समितिमा, तर त्यहाँ झ्यान्जी आन्दोलन भयो, सुन्दा सुन्दै 17 जना मान्छे मर्यो भनेपछि हामी पनि त्यहाँबाट निस्केर घरतिर लाग्यौँ। यसकारण यो दुर्भाग्य भयो यो पालि। तर पनि यसको यो ढिला भएको छैन, हामीले भर्खरै यो सुरु गरेका छौँ र एनआरएनएका साथीभाइहरूले पनि अध्यक्षज्यूहरूले पनि यो घोषणा गरिसक्नुभयो कि गोर्खाको जुन माग सही छ, उनीहरूको वंशजको नागरिक निरन्तरता पाउनुपर्छ भन्ने जुन अभियान आवाज उठाउनु भएको छ यो सही छ भनेर उहाँहरूले पनि अहिले स्वीकारेर हामीलाई जे जस्तो पर्छ हामीबाट पनि सहयोग गर्छौँ भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ। त्यसकारण पाउनुपर्ने आदर के त, प्रश्नै प्रश्न हुन्थ्यो त्यहाँ। हामीले कहिले 50 जना, कहिले 20 जना, कहिले 30 जना माननीयज्यूहरूलाई चाहिँ भेला पार्दै हामी सुनाउँथ्यौँ कथा व्यथाहरू, हाम्रा युकेमा हाम्रा आमा बाबुको व्यथाहरू, हाम्रा नानीहरूको। यहाँ इक्जाम्पल मैले के दिएको थिएँ भने हाम्रा छोरा छोरीहरू अलि भर्ती भएर आइराखेका छन्, तर के हुन्छ भने 20-30 वर्ष नोकरी गरिन्छ। नोकरीको दौडानमा यहीँ 15, 16, 20, 22 वर्षका हाम्रा छोराछोरीहरू यी नै हुर्किन्छन्, यी जन्मेपछि यी हुर्किन्छन्। उनीहरूले चाहिँ यहाँको नागरिकता लिइसकेको हुन्छ, 5 वर्ष नागेपछि आमाले पनि लिइसकेको हुन्छ, तर बाउले चाहिँ जबसम्म रिटायर हुँदैन तबसम्म लिन पाउँदैन। तर लडाइँमा जानु पर्यो भने चाहिँ यहाँको EU card, यो पनि मैले भने, यहाँको एउटा EU card दिन्छ, अर्को तपाईँको चाहिँ नि यहाँको आर्मीको कार्ड हामीले पहिला पाउँथ्यौँ नि, हजुरलाई थाहा छ, त्यो पाइन्छ। त्यो देखाएर लडाइँमा जहाँ पनि जान पाइयो। मर्यो भने ब्रिटिस मर्यो, बाँचेर आयो भने गोर्खा बाँच्यो। कथा यो हो। तर त्यही सिपाहीले साधारण एउटा रेन्जमा झुकिएर गोली पड्कायो भने के गर्छ दाजुभाइहरू भन्नुहोस् त? कोर्ट मार्सल गर्छ। त्यो सिपाहीलाई कोर्ट मार्सल गर्यो भने ऊ नेपाल पठाउँछ। नानी र छोराछोरी चाहिँ कहाँ छ? लन्डनमा अथवा बेलायतमा। बुढी र छोराछोरी चाहिँ बेलायतमा, बाउ चाहिँ कहाँ? नेपालमा, होइन? यो कसले बनाएको भनेर मेरो प्रश्न उहाँहरूलाई हो। यो नेपाल सरकारले बनाएको हो, गोर्खालीले आफै बनाएको हो। तपाईँले ट्रिटी नगरेको भए त, अनुमति नदिएको भए त गोर्खा त यहीँ हुन्थ्यो नि, नेपालमै हुन्थ्यो नि, हाम्रो अनुहार के हुँदैन थियो हजुर? त्यसकारण यस्ता समस्याहरू थुप्रै छन्। अर्को कुन समस्या? तपाईँ हाम्रो नानीले यहाँको नागरिकता लिए तापनि यहाँ मेजर अथवा ठुलो काण्ड गर्यो भने उसलाई यहाँबाट डिपोर्टेड कहाँ गर्छ? नेपाल। त्यो जन्मेको नातिको नेपालको नागरिकतै हुँदैन, कसरी डिपोर्टेड गर्ने? यो देशले पनि खेदाउँछ, ऊ त स्टेटलेस, देशविहीन भयो त्यो नानी क्या। फिजीबाट मान्छे खेदायो नि नेपाली, देशविहीन। बर्माबाट मान्छे खेदायो, देशविहीन नेपालीहरू। भुटानबाट खेदायो, देशविहीन। तर अमेरिकामा एउटा मुद्दा जितेको रहेछ, हामीले त्यो पनि रिफरेन्स भन्यौँ, जहाँ कि ऊ अस्ट्रेलिया नागरिक भइसकेको मान्छे, तर उसले मुद्दा हाल्यो अमेरिकामा, उसले मुद्दा जित्यो। जो व्यक्ति जुन देशमा जन्मिन्छ र उसले वंशजको नागरिकता लिइसकेको व्यक्तिलाई जुनै राष्ट्रको अर्को अङ्गीकृत नागरिकता लिए पनि त्यो देशले देशविहीन बनाउने अधिकार कहीँ रहेन रहेछ। त्यसकारण उसले मुद्दा जितेर ऊ अमेरिकाको पनि भयो, अस्ट्रेलियाको पनि भयो। तर अस्ट्रेलियाको त जन्मसिद्ध होइन नि त, वंशज होइन नि। जस्तो अहिलेको धनी मान्छे अमेरिकाको, ऊ क्यानाडिया, आमा क्यानाडा, बाउ ए आमा अस्ट्रेलिया अथवा कुन देशको हो, बाउ क्यानाडाको, ऊ पछि गएर चाहिँ नागरिकता फेरि अमेरिकाको पनि लियो। अहिले यो संसारको सबभन्दा धनी मान्छे, उसलाई अमेरिकाबाट खेदाउनु खोज्दाखेरि उसले त्यही रिफरेन्स लिएर उसलाई खेदाउनु सकेन। तीनवटा नागरिकता छ। अनि यो कमनवेल्थ, यो जुन यो देशले राज्य गरेको कमनवेल्थ थियो, उनीहरूको पनि जस्तो फिजीको इक्जाम्पल, व्यक्ति यहाँको नागरिकता छ भने फिजीको जन्म वंशजको हो भने यो देशको नागरिकता चाहिँ अङ्गीकृत नागरिकता भए पनि उनले खेदाउँदैन। उनीहरूले यो देशबाट आफ्नो देश उठ्दाखेरि आफ्नो पासपोर्ट लिएर उठ्छ र अन्य देश जाँदाखेरि उनीहरूले यहाँको पासपोर्ट चलाउँछ। भने गोर्खालाई चाहिँ नेपालले दिनु कुन गाह्रो भयो त? त्यसो भने किन भर्ती अहिले पनि गरिरहेछ त? मान्छे बेच्न पाइन्छ? मान्छे बेचेको नेपालले मात्रै छ। मान्छे खेदाइदिने ब्रिटेनतिर, त्यहीँको नागरिकता लिन्छन्। अनि संविधानले के भन्छ, कुनै देशको नागरिकता लियो भने नेपालको नागरिकता खोसाइदिन्छ, क्विट हुन्छ। त्यही क्विट गर्नको लागि यहाँ भर्ती अनुमति 2004 मा 9 नोभेम्बरमा दिएको हो त। त्यसकारण त्यसो गर्न पाइँदैन कुनै पनि नागरिकलाई। ती कारणहरूले गर्दाखेरि मान्छेलाई, गोर्खाहरूलाई र गोर्खाका सन्ततिलाई अनागरिक बनाउने काम नेपाल सरकारले गरिराखेको हुँदा यसको लागि तपाईँ हामी अब जुरुक्कै उठ्नु आवश्यक छ। पेन्सन त तपाईँ हामी बाँचिन्जेल मात्रै खाने हो, बुढाबुढी सिद्धिएपछि सिद्धियो, त्यो आफै बोकेर लाने हो माथि। त्यहाँ माथिबाट पक पक पैसा झिक्छु पठाइदिन्छु त तल भन्न मिल्दैन क्या? कि मिल्छ हजुर? मिल्दैन नि त। तर सन्ततिकै नागरिकता खोस्यो भने त भोलि उनीहरूले सराप्छ नि। हाम्रो बाबुबाजेले चाहिँ एक दुई पैसा पनि यसो ननिकालेर यो घटना भएको भन्छ। त्यही भएर तपाईँहरूले एक दुई पैसा पनि निकाल्नु हुन्न, पछि नानीहरू खेदाउँछ यहाँबाट, अनि तपाईँहरू चाहिँ माथि गए पनि सराप चाहिँ यहाँबाट दिएको देखाउँछ। त्यसको लागि हामीले के अभियान गऱ्यौँ? सय थुकी नदी भन्ने छ नि होइन हजुर? त सबैले अलिअलि सहयोग गरे पो आन्दोलन चल्छ त। तपाईँहरूलाई थाहा होला, पहिलाका चाहिँ नेताहरूले करोडौँ करोडौँ गोजीमा उहाँ पारेर चार पाँचवटा घर काठमाडौँमा किन यस्तो हामीले गरेका छैन। ए नागा एक संसारमा चाहिँ एक इन्च माटो नहुने महामानव अभियन्ता ज्ञानराज राई यी हुनुहुन्छ त।
तपाईँ हाम्रो लागि ज्यानको आहुति गर्ने व्यक्ति यहीँ हुनुहुन्छ, ऊ नागा हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्न। पर्सि पेन्सन बढ्यो भने अस्ति मैले के अरे लन्डनमा भने, त्यहाँ घर भाडा तिर्नु पर्ने थियो 150 पाउन्ड, अनि एक एक पाउन्ड दिनुहोस् न भनेको त गाँठे कोट्याएको कोट्याएको गर्छ बुढाहरू, निकाल्दैन त भन्छ नि।
पैसै निस्किँदैन।
यसले गर्दाखेरि हामीले खानालाई होइन, यस्तै तपाईँहरूलाई सुनाउन आउने, नेपालमा सेमिनार हुन्छ, सबैलाई भेला पार्ने, बुझाउनु पर्यो हाम्रो कुराहरू। त्यसको लागि तपाईँहरूले को पनि केही सपोर्टको आवश्यक हुन्छ र यसको लागि नागरिकता चाहिँ पेन्सनभन्दा पनि धेरै ठुलो कुरा हो र अभियान चाल्न पर्छ। यसै कारण मलाई लाग्थ्यो आज चाहिँ भान्जा भान्जीले रेडिङ ड्याममै भर्छ भनेर आएको त फेरि औतारी टोली मै जस्तो भेला भयो। अब के मतलब आएर हामी त भेला भएकै हो नि जहिले पनि, होइन र? तर नागरिकताको लागि हामी मात्रै छोराछोरीलाई पहिला यहाँ नअटेर ऊ बाहिरतिर बस्थ्यो, अहिले छोराछोरी जसको आइसक्यो मजाले, उनीहरू चाहिँ नआएको भन्ने मेरो बुझाइ छ। तपाईँ हामीले आफ्नो छोराछोरीलाई, यो तपाईँ हाम्रो लागि होइन, उनीहरूको लागि हो। उनीहरूलाई बुझाइयो भने भोलि हामी मरेर गए पनि उनीहरू आफैले पनि फाइट गर्न सक्छ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा नागरिक निरन्तरताको अभियानको लागि खास स्पेसली तपाईँलाई बुझाउनको लागि आएको हो। र यहाँ हाम्रा सहसंयोजक, यहाँ हाम्रा रेडिङका अध्यक्षज्यूहरू कमिटी हुनुहुन्छ, हाम्रा महामानव जाने जो यहीँ बस्नुहुन्छ, यहाँको तर्फबाट तपाईँहरूले आफ्ना छोराछोरीलाई सम्झाउनु होला। हामी कमिटीले आफ्ना छोराछोरीहरूको हामीले सम्झाएर, हामीले बुझाएर गर्दै आएका छौँ। यसकारण ब्रिटिस नागरिक निरन्तरता अभियान तपाईँहरूको लागि अथवा हाम्रो नानीहरूको लागि आवश्यक छ कि छैन लु भन्नुहोस्?
आवश्यक छैन हो हाम्रो छोराछोरीलाई।
छैन। त्यसकारण नागरिक निरन्तरताको लागि नेपालमा यो चाहिँ धेरै समय पनि लाग्दैन भन्ने हामीलाई लागेको छ। नेपालका चाहिँ नेताहरूले सबले बुझ्नुभएको छ। अब अहिले जेनजी आन्दोलनपछि जो सरकार बनिन्छ उहाँहरूलाई पनि बुझाउन सजिलै पर्छ, किनकि यी कुराहरू गृह मन्त्रालयका हरेक मन्त्रालयमा त्यो डकुमेन्टहरू थाती छन्। हामीसँग आफै पनि छ, उहाँहरूलाई हामी दिन्छौँ पछि गएर। यसको लागि अहिले यो अन्तरिम अथवा इन्ट्रिम गभर्मेन्ट भएको बेला अब यहाँ तपाईँले सुन्नुभएको छ, प्रत्यक्ष कार्यकारिणी जनताबाट चुनिएको हुनुपर्छ प्राइम मिनिस्टर या त प्रेसिडेन्ट सिस्टम भनेर जेनजीले भनिरहेको छ। फेरि पार्टीहरूले होइन, यही संविधानको आधारमा चाहिँ नै हुनुपर्छ। अब त तपाईँले लडाइँ देखिराख्नु भएको छ, के हुन्छ त्यो थाहा छैन। यो समाधान भएपछि नागरिक निरन्तरताको लागि नागरिकता अभियान समितिले यसलाई द्रुत गतिमा अगाडि बढाउँछन्। यो राष्ट्रसँग सम्बन्ध छैन, यो नेपाल सरकारसँग सम्बन्धित कुरा हो। यसको लागि र नेपाल सरकारले पनि यो कुराहरू बुझिसकेको छ। हामीले तपाईँको त्यत्रो प्रोग्रामहरू गरेको तपाईँहरूले त हेर्नु भएन होला, तर तपाईँको छोराछोरीहरूलाई सबैलाई थाहा छ हामीले गरेका प्रोग्रामहरू र के कति कार्यले अगाडि बढ्छ। र यो विषयमा म अरू केही तपाईँले बुझ्न चाहनुहुन्छ भने म पछि बताउनेछु। र नागरिकताको बारेमा अझै नागरिकता अभियानका संयोजक लेफ्टिनेन्ट हरि साहब आउनुभएको छ, उहाँले पनि यहाँहरूलाई केही बुझाउनु हुनेछ। र म यति नै भने नागरिकता बारेमा। अब आयो पेन्सनको बारेमा। अब पेन्सन भनेपछि चाहिँ फेरि तपाईँहरूको आँखा ठुल्ठुलो हुन्छ, फेरि पैसो भनेपछि आँखा ठुलो ठुलो है। अघि नागरिकता गरेको अनुहार अँध्यारो देखेको अहिले उज्यालो भयो। पेन्सनको बारेमा चाहिँ के हो भन्दाखेरि यो लडाइँ गरेको लामो समय भए पनि वास्तविकता 2013मा यो ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको जन्म भएपछि यसको जन्मको लागि आवाज उठाउने भने हाम्रा महामानव जन ज्ञानराज राई हुनुहुन्छ।
नागरिकता भन्दा पेन्सन ठुलो।
हामीले यो आवाज उठाएर यसको नामीकरण गरिएको हो। यसको लागि चाहिँ 2013 देखिको आजसम्मको आन्दोलनका कुराहरू यहाँहरूलाई थाहा छ, मैले बताउनु पर्दैन त्यो विषय बारेमा। र को को कुन कुन बेला अनसन बस्यो हैन, र 2021मा 2016-17मा यसको जुन रिपोर्ट, टेक्निकल रिपोर्ट भन्छ, प्राविधिक रिपोर्ट चाहिँ मेजर जुतबहादुर गुरुङले लेख्नु भएको 2016मा र 17मा पेश गरियो र करिब एक वर्ष वार्ता पनि चल्यो। तर एक वर्ष वार्ता चलेपछि यहाँका भ्याटरन मिनिस्टर मार्क ल्याङ्कास्टरले एक महिनामा म फर्केर आउँछु भने पनि कहिले देखा पर्नु भएन। र नेपालबाट आउनुभएका सम्माननीय प्राइम मिनिस्टरज्यूले पनि कुरा समकक्षसँग राख्दाखेरि यहाँका समकक्षले के भन्यो, प्रधानमन्त्रीले 3 महिनामा वार्ता कमिटी बनाएर हामीले यसलाई समाधान गरौँ भन्नेमा गए। तर हाम्रो दुर्भाग्य, नेपालमा पनि सरकार बदली भयो, यहाँ पनि सरकार फेरि बदली भयो। त्यसकारण यो फेरि ओझेलमा पर्यो। 2020मा हामीले फेरि वार्निङ दियौँ यो देशलाई, तपाईँहरूलाई त्यो पनि थाहा छ, तर उहाँहरूले टेर्नु भएन। 21मा 3जना अनसनकारी ज्ञानराज राई, पुष्प राणा घले र धनबहादुर गुरुङ आमरण अनसन बस्नुभयो। त्यो पनि यहाँहरूलाई थाहा छ। वेलफेयर के अरे अर्को मेडिकल र टेक्निकल रिपोर्टको आधारमा वार्ता गर्ने भने तापनि यहाँ फेरि नेपालको सरकारको कचिङ्गलले गर्दाखेरि हुन लागेको काम पनि फेरि यहाँका महामहिम राजदूत नेपाल फर्किने काम भयो। आउन नै अर्को 6 महिना लाग्यो। अर्को युक्रेन लडाइँ भयो, अर्को यहाँको महारानीको देहान्त भयो। यी कारणले गर्दा त्यत्तिकै 3 वर्ष 2 वर्ष गयो, 2-3 वर्ष। तर वार्ता भए पनि फेरि 27 मार्च 2024मा मन्त्री, भ्याटरन मिनिस्टर, माथिको मन्त्री होइन, भ्याटरन मिनिस्टर लेभल बस्दा के भन्यो भने त्यो कुरो तपाईँहरूलाई कतिलाई भन्यो, कतिलाई भनिएन। त्यो दिन हाम्रो चाहिँ महामहिमले प्रश्न गर्दाखेरि त्रिपक्षीय सन्धिको आधारमा किन तपाईँहरूले चाहिँ यो इक्वल दिनु भएन? इन्डियाले त दिइरहेछ त। इन्डियामा भर्ती हुनेलाई इन्डियाको सिटिजन सोसारा दिनुपर्छ र बेलायतमा अथवा ब्रिटेनमा भर्ती हुनेलाई चाहिँ 1 जनवरी 1948 देखि नै इक्वल दिनु पर्थ्यो, किन दिनु भएन भन्ने प्रश्न गर्दा यस्तो गैर जिम्मेवारी एन्सर दियो कि यहाँको भ्याटरन मिनिस्टरले मैले त्रिपक्षीय सन्धि नै पढेको छुइनँ अरे, यस्तो बदमास। त्यही पनि मेरो छेउमा एकजना लेडिज बस्नुभएको थियो, उहाँ चाहिँ लयर वकिल साहब हुनुहुँदो रहेछ। उहाँ के भन्नुहुन्छ, 9 नोभेम्बर 1947 को सन्धि यो देशले चिन्दैन अरे। नचिन्ने हो भने कुन सन्धिको आधारमा भर्ती गरियो त? यो त मानव बेचबिखन अथवा ह्युमन ट्राफिक भएन र मर्सिनरी बोल्दैन, फेरि एन्सर दिँदा बोल्दैन।
मर्सिनरी।
अन्तिममा आएर के भन्यो उसले, ल तपाईँहरूले अफोर्डेबल सल्युसन ल्याउनुहोस् अरे। हाम्रो अफोर्डेबल सल्युसन त त्यही टेक्निकल रिपोर्टमा छँदैछ नि, इक्वल। हाम्रो अफोर्डेबल सल्युसन इक्वल हो त। हाम्रो अफोर्डेबल सल्युसन इक्वल भइसकेपछि त उनीहरूले ल्याउनु पर्यो नि त अफोर्डेबल फेरि। अनि पो उनीहरूले ल्याएकोमा गिभ एन्ड टेक हुन्छ के, हामीले 100 पाउन्ड बढाइदियो भनेर अफोर्डेबल भन्ने त्यो हुन्छ? फाइनेन्सियल बारेमा पहिलो नम्बरमा वार्ता हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यहाँ के छ, नन पेन्सनर पनि ठगिएको छ। सबभन्दा ठगिएको नन पेन्सनर हात उठाउनुहोस् त, कति को को हुनुहुन्छ यहाँ? ल उहाँहरूलाई खालि हात पठाएको हो कि तपाईँहरूलाई। अनि अब पेन्सनर छ, जीपीएस गोर्खा पेन्सन स्किम थाप्ने टोली छ एउटा, मैले भन्ने गरेको छु नि, मैले पेन्सन जाँदा 5वटा बियर मात्रै आउँथ्यो होला मेरो पेन्सनले, 5वटा बियर। अनि 3 महिनाको पेन्सन थाप्न गएको, 6 जनाको यो निकै दाम दरै पाइन्छ भनेर पैसा त भर त 3000 रुपियाँ पो पाइन्छ। त्यही अगाडिको दोकानमा दुधी 3-3 बोतल बजाइयो, घरतिर गइयो। बुढियाले खोइ पेन्सन भन्छ, पेन्सन यहाँ बुढीमा छ, अब भए पो ल्याउनु पेन्सन। सिङ्गापुरीले चाहिँ यत्रो पिठो थाप्थ्यो, हाम्रो त खुसुक्क कति पाउनु पाइयो मजाले भनेर गोजीमा हालियो, बियर खाइयो सिद्धियो। यस्तो खालको पेन्सन थियो। हामीलाई त तपाईँहरूलाई कस्तो थियो होला, त्यसो गर्न पाइन्छ? त्यसकारण अफोर्डेबलको कुरो गर्दा गर्दै कन्जर्भेटिभ हारेर अहिले कसको सरकार छ? लेबरको सरकार छ। अब लेबर सरकारलाई के थाहा यो कुरा? मुनिको लेभलमा अहिले यहाँका एपिपिजीका अध्यक्ष, यो भनेको अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरी जो चाहिँ सर्वदलीय समिति भन्छ नेपालमा, नेपाल हेर्ने अध्यक्ष चाहिँ एकजना यहाँका अल्डरसोटका माननीय भनेको यहाँ चाहिँ एमपी भन्छ, माननीयजी हुनुहुन्छ। उहाँले चाहिँ धेरै कुराहरू तपाईँहरू कसरी बसेको छ, कसरी खाएको छ, के गरेको छ, त्यो कुराहरू लिएर अहिले माथि माथि पुर्याउन हुँदैछ। र हामीले के भन्ने गरेका छौँ, माननीयहरूलाई पनि ठाउँ ठाउँमा हाम्रा मेजर जज साहबले भेटिराख्नु भएको छ, हामीले भेटिराखेका छौँ। उहाँले भनिसक्नु भएको छ, ब्रिफ गर्नुभएको छ कि यो चाहिँ वार्ता छिटो होस्, तर पनि यहाँ वार्ताको कोही पहल भएको छैन। हाम्रा महामहिमज्यू बल्ल बल्ल आउनुभएको थियो, फेरि उहाँलाई पनि जेएनजी सरकारले कहाँ झिकायो? नेपाल झिकाइसक्यो। अहिले कार्यकारिणी जो चाहिँ महामहिम जो हिजो डिसिएम हुनुहुन्थ्यो उहाँ हुनुहुन्छ, उहाँले हरेक ठाउँमा भेटेर हरेक माननीयज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई उहाँले जहाँ जहाँ जानुहुन्छ हाम्रो विषयमा उहाँले कुरो उठाइराख्नु भएको छ, प्रेसर दिइराख्नु भएको छ। यो दिन पनि आवश्यक छ। भोलि वार्ता भयो भने उनीहरूले बुझिन भन्न सक्दैन। तपाईँले हेर्नुभएको छ यहाँको हाउस अफ कमन्समा पनि माननीयज्यूहरूले कुरोहरू उठाइराख्नु भएको छ। त्यतिले मात्रै पर्याप्त हुनेवाला छैन, टेर्नेवाला छैन यिनीहरूले। यसकारण हामीले के भनेका थियौँ भने नेपाल सरकारलाई, अब सुन्नुहोस् राम्रो गरेर, हरेक देशमा सर्वदलीय समितिले दिएको निर्देशन सरकारले सुन्नुपर्छ। त्यहाँ सबै पार्टीको माननीय एमपी हुन्छ। अर्को सरकारले कसको कुरा सुन्नुपर्छ? अदालत, कोर्टको कुरा सुन्नुपर्छ। तर हाम्रो भनाइ के हो भने नेपाल सरकारलाई, त्यसलाई अङ्ग्रेजीमा मिनी पार्लियामेन्ट पनि भन्छ, ले दिएको दुईपल्ट दिएको निर्देशन किन मानेन भनेर चाहिँ हामीले सर्वोच्च अदालतमा एलबी घिसिङ नेपालको पहिलाको संयोजक, अहिले युके नेपालका सल्लाहकारज्यू र नेपालका संयोजक भीम तावा लिम्बूज्यूको नामबाट सर्वोच्चमा हामीले रिट हालेका थियौँ र त्यसको सुनवाई यति मात्रै हो हामीलाई चाहिएको। अब यो चाहिँ नि यहाँका तपाईँहरूलाई एउटा कुरा भन्छु, म थिएँ, ज्ञान सर हुनुहुन्थ्यो, 8 सेप्टेम्बर 2021 यहाँका फुल मन्त्री, राज्य मन्त्री होइन, फुल मन्त्री बेन वालेस भन्ने हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो तपाईँहरूको जुन टेक्निकल कमिटी अथवा प्राविधिक कमिटीको रिपोर्ट जुन छ यति मात्रै होइन, अझै पनि केही छोडिएको छ भने तपाईँहरूले लेखेर ल्याउनुहोस्, वार्ताबाट सधैँको लागि यो समाधान गर्नुपर्छ गोर्खाको यो समस्याहरू, र गोर्खाहरू फेरि आन्दोलनमा नउत्रियोस्, म यही चाहन्छु भनेर उहाँले भन्नुभएको थियो। अनि हामीले के बुझ्यौँ भने मन्त्री स्तरमा त माथि कुल्लो तहले त कुरो अर्कै गर्दो रहेछ नि त। हामीलाई दबाउन खोजेको त कसले रहेछ भने यो ब्रिगेड अफ गोर्खास र ब्रिगेड अफ गोर्खासबाट रिटायर भएका यी चम्चे जीबीए भन्छ, गोर्खा ब्रिगेड एसोसिएसन, यो फटाहरूले चाहिँ राज्य मन्त्रीलाई जे कुरो उनीहरूले पढाउँछ अनि वार्तामा आएपछि त्यो चाहिँ कपी पेस्ट भन्छ क्या, जे कुरो उसले भन्यो ठक्कै आएर हामीलाई त्यही भन्दो रहेछ। फटाई काम त ब्रिगेड अफ गोर्खासले गरेको रहेछ नि त। र अस्ति चाहिँ नि मेजर साहब जुत साहबले भन्नुभयो त्यो मिटिङमा चाहिँ नि यो ब्रिगेड यो चाहिँ नि एउटा कर्नलले के भन्यो अरे भने तपाईँहरू ब्रिगेड अफ गोर्खास हो भन्यो अरे। उहाँले भन्नुभयो अरे के, अनि ब्रिगेड अफ गोर्खासका जो सिपाहीहरू चाहिँ आर्मी होइन, बोल्दैन अरे। न ब्रिगेड अफ गोर्खास मात्रै भन्छ, होइन ब्रिगेड अफ गोर्खासको चाहिँ के बाँदर हो, सिपाही होइन कि के हो, के हो त्यसको मतलब? तिमीहरू ब्रिगेड अफ गोर्खास मात्रै भन्छ अरे, हामी ब्रिगेड अफ गोर्खासका सिपाही होइन त, त्यसो भए रानीको सिपाही होइन भन्दा पनि बोल्दैन अरे। नो यो गाइज मन के भन्दा भइहाल्थ्यो नि। यस्तो खालको कुरो गर्छ। अनि हामीले प्रश्न बुझ्यौँ कि अब यो राज्य मन्त्री सोसर र हाम्रा महामहिम लेभलको चाहिँ वार्ता कहिले पनि मिल्दैन भन्ने कुरा हामीलाई थाहा भएपछि हामीले मुद्दा हाले हो। र त्यहाँ फैसला के दिनेवाला थियो। साथै मैले त्यतिखेर आर्जु देउवा तपाईँले सुन्नुभएको छ, उहाँ चाहिँ फरेन मिनिस्टर विदेश मन्त्री हुनुहुन्थ्यो। उहाँलाई हामीले भेट्दा उहाँले भन्नुभयो हो यो दुईपल्ट सर्वदलीय समिति अथवा अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसद भन्छ त्यसलाई, मिनी पार्लियामेन्ट दिएको निर्देशन सरकारले सुन्नै पर्छ, सुन्नुपर्छ। यसकारण म आयोग गठन गरेर म वार्ताको लागि पहल गर्छु, भएन भने म आफै पनि वार्तामा जान्छु भन्दा भन्दै बिहा फेरि जेन्जीले गेडी खुस्काइ त दिइहाल्यो, कहाँबाट आउनु अब, होइन र? त्यो पनि हाम्रो दुर्भाग्य भयो। र अब हाम्रो सुनवाई अहिले हाम्रो पेपर हामीसँग थियो र अहिले फलोअप नेपाल सरकार नेपालका साथीहरूले गर्नुहुँदैछ। त्यो निर्णय यति मात्रै आउनुपर्छ हामीलाई। निर्णय के हो भने क्याबिनेट मिनिस्टर क्याबिनेटमा कुरा भएर पास भएर क्याबिनेट मिनिस्टर लेभलको हुनुपर्छ र बेलायतको को पनि क्याबिनेट मिनिस्टर लेभलको सरकार हुनुपर्छ र मात्रै यो समस्या समाधान हुन्छ भन्ने हाम्रो बुझाइको कारणबाट अब हामी त्यो अदालतको निर्णयको पर्खाइमा थियौँ। म उहीँ थिएँ त्यतिखेर, त्यो पनि म दुईवटा काममा गएको थिएँ, एउटा पेन्सन र एउटा नागरिकताको बारेमा। त्यो सुनवाई हुने टाइममा चाहिँ अब यो चाहिँ जेन्जी आन्दोलन कसरी उत्पन्न भयो, विस्फोट कसरी भयो भन्ने कुरो मैले भन्न चाहन्न, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि त्यो निर्णय अब अदालतले दियो निर्णय भने यो अहिलेको इन्ट्रिम गभर्मेन्ट अथवा अन्तरिम गभर्मेन्टले पनि उहाँ कुराकानी भइसकेको छ, वार्ताको लागि चाहिँ मन्त्री लेभलको खटाउने अधिकार हुँदो रहेछ, तर बाइलेटरल गर्ने अधिकार चाहिँ यसलाई हुँदैन। फेरि त्यो कानुन बनाउने अधिकार चाहिँ हुँदैन, वार्ता गर्ने अधिकार हुँदो रहेछ। त्यो कुरो पनि हामीले बुझिसक्यौँ, त्यसैको पर्खाइमा अहिले छौँ र अदालत धाइरहेको छ हाम्रो साथीहरूले। हामीले त्यहाँका सोलिसिटर बारिस्टरहरूसँग मैले फोनबाट यहाँबाट गरेको छु। म सायद दिनमा 50-60वटा मिनिमम फोन म रिसिभ गर्नुपर्छ दिनमा, हेर्नुहोस्। र काम उहाँले अघि सहसंयोजक गदमसरी दिदीले भन्नु त्यो लागू नेपाल सरकारले मानेको भए के हुन्थ्यो भने नेपाली चाहिँ इन्डियामा भर्ती हुने अनि इन्डियाबाट चाहिँ हायरमा लिएर युकेमा चलाउने उनीहरूको नीति थियो र त्यही नीति चाहिँ अहिले लागू गर्यो क्या। त्यो चाहिँ हाम्रो सरकारले मानेन र त्यही नीतिको आधारमा बीजीएसआई भन्ने लाउरेहरूले सबैले बुझ्नुहुन्छ, Brigade of Gorkhas Standing Instruction भन्छ त्यसलाई। त्यो लागू गर्दा हामी विभेदमा परिएको हो, किनकि भाडाको सिपाही हो नि त, इन्डियाबाट हामीलाई चाहिँ भाडामा ल्याएको सिपाही भएकोले गर्दाखेरि इन्डिया सरकारले जे तलब दिन्छ त्यही दिने भनेर चाहिँ यिनीहरूले एग्रिमेन्ट गरेको थियो। साथमा त त्यो नेपाल सरकारले नमानेपछि 9 नोभेम्बर 1947 मा अर्को ट्रिटी भयो। त्यो ट्रिटीमा के छ? लाउनु, खानु, बस्नु, सुत्नु, भत्ता, प्रमोसन सबै कुरो बराबर दिन्छ र part of British army,
Integral.
Integral part of British army भनेर लिखितमा छ त। त्यो लिखित देखायो भने यहाँको मन्त्रीले नि, यो ब्रिगेड अफ गोर्खासले जान्दैन। त्यही बीजीएसआई 2000 सालमा यहाँको कोर्टले, हाई कोर्टले चाहिँ यो इलिगल हो भनेपछि यिनीहरूलाई साह्रो पर्यो। साह्रो परेपछि चाहिँ 2007 देखि अहिले भर्ती हुने जवानहरूले चाहिँ इक्वल पाएको छ। जवानहरूले छक्क परिरहेको, हामीले त त्यत्तिकै पाएको भनेर। यो आन्दोलन नभएको भए न हामी आउन पाउँथ्यौँ, न अहिले एउटा सिपाहीको 75,000 पुग्थ्यो, न हाम्रा नानी आउँथ्यो, न अहिलेको केटाहरूले चाहिँ इक्वल पाउँथ्यो, होइन र हजुर? केही पाइन भने पाइरहेछ त अन्त। न नन पेन्सन आएर भत्ता चट्ट आफ्नो चाहिँ घर बेचेर आन्दोलनमा लागिरहेछ, नन पेन्सनले 5 तले घर ठोकेछ काठमाडौँ। त्यो हुन्थ्यो त, हुँदैन थियो नि, केही पाएन भन्नै हुँदैन क्या। अहिले तपाईँको राम्रो छ मेडिकल, च्यारिटी पेन्सन राम्रो छ, नानीहरूको 5वटा मागमा त 5वटा त पुरा भइसकेको छ पेन्सन बाहेक। अहिले त अघि मैले 7को कुरा गर्दै थिएँ, कुरो चाहिँ के भएछ भन्दा त्यो 7 नोभेम्बरको माथि, 7 नोभेम्बरलाई चाहिँ माथि राखेर 9 नोभेम्बरको ट्रिटीलाई चाहिँ तल एनेक्समा झुन्डाइदिएछ क्या। अनि यो ब्रिगेड अफ गोर्खा चलाउनेले चाहिँ माथिको हेरेर गोर्खालाई चाहिँ विभेदपूर्ण कानुन बनायो। तर उसलाई अहिले हाम्रो प्रश्न यो हो नि त, 7 नोभेम्बरमा त नेपालले साइनै गरेको छैन, किन लागू गरेछ? प्रश्न यो हो क्या। देखाउन त त्यसो भए 7 नोभेम्बरमा को लागू गर्छौ भने नेपाल सरकारले कहाँ साइन गरेको छ? त्यसकारण 9 नोभेम्बरको लागि किन तिमीले लागू गर्दैनस्? त्यो लागू गर्यो भने उहाँलाई थाहा छ, हामी जो जो 2014मा ज्याकी डोइल प्राइजको मिटिङमा गएका थियौँ, उहाँले भन्नुभएको थियो मैले पेन्सनको रिकमेन्ड गरेँ भने मलाई 3जना जेनेरलले थ्रेट दिएको छ भनेको हो कि होइन भन्नुहोस्। तर मैले डेभिड क्यामरुन प्राइम मिनिस्टरलाई मैले भनिसकेको छु भन्नुभयो उहाँले। ल सुन्नुहोस् त कुरा। र यो कानुन बनाउने चाहिँ ब्रिगेड अफ गोर्खास हो। कुनै पनि राष्ट्रमा कानुन बनाउँछ भने प्रतिनिधि सभाले बनाउँछ। नेपालको प्रतिनिधि सभा हो भने यहाँको चाहिँ हाउस अफ कमन्स हो। हाउस अफ कमन्सले कहिले चाहिँ गोर्खाहरूलाई चाहिँ यो बीजीएसआई लागू गरेर यसलाई विभेद गर भन्ने हाउस अफ कमन्सबाट कहिले पास भयो देखाउनु पर्दैन? हाउस अफ लर्ड्सबाट कहिले पास भयो यो कुरा देखाउनु पर्दैन? अनि यो देशले दिन्न भनेर हुन्छ? त्यसै कारणबाट हामी एक थोपा रगत भइन्जेलसम्म गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले छोड्नेवाला छैन। तपाईँहरू ढुक्क बस्नुहोस्। हामीले राम्रोसँग कानुन बुझेका छौँ, यो देशको पनि नेपालको पनि। यदि होइन भने होइन भन्नुहोस्, कि भन्नु पर्यो नि त तिमीहरू दास हो भनेर।
मर्सिनरी भन्नु पर्यो।
मर्सिनरी भन्छ, मैले नेपालीमा भन्नु पर्यो, उहाँले मर्सिनरी बुझ्नुहुन्न नि त फेरि। त्यो चाहिँ के खोल्यो भन्ने भने त रेडी हुन्छ फेरि,
दास।
दास भन्छ त्यसलाई। यसले गर्दाखेरि हामी हरेक वार्तामा हामी माथि परेको छौँ, जितिसकेको छौँ। के ढुक्क छौँ भने यहाँको एउटा नेताले भनेअनुसार तिमीहरूको सरकारले खुट्टा नकमाइकन यदि अगाडि बढ्यो भने 9 नोभेम्बर 1947 मा लेखिएको अनुसार अगाडि बढ्यो भने यो देशले चु नबोली तिमीलाई इक्वल दिनुपर्छ भनिसकेको छ यही देशको नेताले। तर तिमीहरूको नेताले कुरै गर्नु मान्दैन, खुट्टा कमाउँछ भने चाहिँ हामी अलिक चिसो जात हो, हामी दिँदैन, कुरो सिद्धियो। र काम कसले नगरेको रहेछ हजुर? त्यसो भए नेपाल सरकारले।
नेपाल सरकारले
अब लडाइँ कहाँ गर्नु पर्यो? नेपालमा। नेपालमा गएर तपाईँहरू 85 वर्षको उमेरको मान्छेले त्यहाँ एक दिन आन्दोलनमा जानु भयो भने त्यो एम्बुलेन्स तयारी पार्नु पर्ने हुन्छ। जाने चाहिँ को हो? म जस्तो, म पनि तपाईँहरूको अवतार उमेरमा आउन आँटिसकेको, म जस्तो
छोराछोरीहरू जानै मान्दैन।
होइन। त्यसकारण काहीँ पनि सरकारले संसारमा, नेपालमै पनि याद गर्नुहोस्, राणालाई 2007 सालमा त्यत्तिकै खेदाएको होइन, 17 साल त्यत्तिकै आएको होइन, 46 साल त्यत्तिकै आएको होइन, 62 63 आएर लोकतन्त्र त्यत्तिकै आएको होइन। हजुर, कुनै पनि सत्तामा रहनेले चाहिँ मागेर कहिले पनि दिँदैन, लडाइँ गरेर लिनुपर्छ। 2051 सालमा हङकङमा म आर्मीमा हुँदा जिन्स काण्ड मचिएकोदेखि यो पेन्सनको मुद्दा सुरु भएको हो। यदि त्यो काण्ड नमचिएको भए आज तपाईँ हामी, मेरो पनि हदमा 5000 7000 चाहिँ हुन्थ्यो होला पेन्सन यतिखेरसम्ममा। उही 5000 भनेको अहिलेको चाहिँ अलिक 20 बोतल जस्तो बढ्थ्यो होला बियर, 5 बोतलबाट त्यति हो, केही पनि पाउनेवाला थिएन। हजुर, 34% बढाइदियो तपाईँको चाहिँ नि, झुक्क्याउनु खोज्यो नेपाल सरकारले। के भन्यो हामीलाई फरेन मिनिस्टरले, तिमीहरूको ब्रिटेनको राज्य मन्त्री मार्क लाङ्कास्टरले आएर चाहिँ हामीले चाहिँ वा 200% बढाइदिएको छौँ र यति पैसा बढ्दैछ भनेको त भरे त 200% त के रहेछ भने 140% चाहिँ मेडिकलमा अरे 2.5 मिलियन बढाइदिएछ। अहिले कति पुग्यो? 4.5 पुग्यो। पहिला 2 मिलियन मात्रै थियो, अहिले 4.5 मिलियन दिएको छ एमओडीको गोजीबाट क्या हजुर। र मेडिकल राम्रो छ भनेको अर्थ त्यो। र यसमा चाहिँ तपाईँ हामीले चाहिँ प्रेस रिलिज निकाल्नुपर्छ दुइटै राष्ट्रले भनेर अनुरोध गरेछ उहाँ गएर। फरेन मिनिस्टरले हामीलाई भन्नुभयो, विदेश मन्त्रीले, मैले मानिनँ, नो, यो 200% खोजेको होइन ब्रिटेनले, गोर्खाले, उनीहरूले खोलेको त गोराले जे पायो त्यो पाउनु पर्यो भनिरहेछ। त्यो पनि हामीले के खोजेको छैनौँ, 22 वर्षको पैसाले भनेको छैनौँ। 15 वर्ष गर्नेलाई 15 पाउन्दै, 22 वर्ष गर्नेलाई 22 पाउन्दै। त्यसको मतलब के हो भने गोराले 1700 पाउँछ भने गोर्खालीले पनि 1200 त पाउनु पर्यो नि। त्यसको मतलब झन् 2.5 लाख त हुन्छ नि, कि हुन्न हजुर? खोजेको त्यो पो त। अब नन पेन्सनरलाई हातमा पेन्सनको कुराहरू। अब आन्दोलन एकरी यो वार्ता यो देशले गर्न मानेन भने के गर्नेवाला छौँ हामी? डिसेम्बर महिनाभित्र याद गर्नुहोस्, यो डिसेम्बर आज 6 कि 7 हो, 7 तारिक हो। डिसेम्बरको अन्तिम महिनाभित्रमा यदि यो अहिलेको लेबर सरकारले नेपाल सरकारलाई कोअपरेट गरेर पत्र लेखेर हामी मिनिस्टर लेभलको, यो राज्य मन्त्री सन्त्रीले दिनेवाला छैन, यो एमओडीले दिनेवाला छैन, के अदालत अथवा कोर्ट टु कोर्टले गरेको हो, 9 नोभेम्बरको सिग्नेचर होइन नि। कूटनैतिक पहलबाट राज्य राज्यले गरेको यो सहमति भएको कारणबाट हामी अरू देख्न माग्दैनौँ। हामी क्याबिनेट मिनिस्टर लेभलको बसेर चाहिँ यसलाई समाधान गर्नु पर्यो। नपाउने रहेछ भने हामी चित्तै बुझाउँला बरु, सरकार सरकार बस्छ भने। हुन त फेरि सरकार सरकार भन्दा पनि महामहिमलाई अधिकार दिएको थियो। यहाँको हाम्रो राजदूत जो महामहिम र यहाँका भेटरन मिनिस्टर चाहिँ सरकार होइन भन्न खोजे होइन मैले, तर त्यो लेभलले सक्दैन भने हो, हाई लेभलले, हाई प्रोफाइल लेभलले गर्नुपर्छ भन्ने हाम्रो माग छ। र त्यो लेभल बसेर गर्दैन भने हामी तुरुन्तै अल्टिमेटम यो महिनाको अन्तिममा यो राष्ट्रलाई दिनेवाला छौँ। तपाईँहरू के सहयोग गर्न खुसी हुनुहुन्छ? ल बोल्नु भएन, अब तपाईँ सुत्नुहोस् त्यसो भए। हुनुहुन्छ? हुनुहुन्छ? यो पो त कुरा त। अब हुनुहुन्छ भन्दा सबै स्लिप पो दिइराख्नु भएको छ या। त्यसले गर्दाखेरि प्लस नेपालमा यहाँ त स्ट्राइक गर्छौँ गर्छौँ, नेपालमा पनि गर्छौँ हामी। नेपालमा जेनजी सरकारले पनि वार्ताको लागि चाहिँ खटाउन सक्छ र हामी अदालतलाई पनि कोट्याउनेवाला छौँ। त्यसकारण हाम्रो भनाइ के छ भने अघि तपाईँहरूलाई 27 मार्च 2024 भएको कुरा सुनाएँ। 9 नोभेम्बर 1947 को सन्धि यो देशले चिन्दैन भनेपछि हामी नेपाल सरकारलाई सोध्नेवाला छौँ फेरि, कुन सन्धिको आधारमा भर्ती गरिँदैछ अहिले? यो ह्युमन ट्राफिकिङ भयो। हामीले भर्ती नपठा भनेको होइन। तपाईँले यो कुरो मैले नेपालका शीर्ष नेता र जाने विदेश मन्त्रीज्यूलाई पनि राखेका थिएँ। इन्डियाले अग्निपथ भन्ने लागू गर्यो, तपाईँहरूलाई त थाहा पनि छैन होला। मेरो नाति किन इन्डिया भर्ती भएन भन्ने चाहिँ थाहा छ तपाईँहरूलाई। किन भर्ती अहिले हुँदैन इन्डियामा? इन्डियाले के नीति ल्यायो भने 100 जना भर्ती भयो भने 5 वर्षसम्म नोकरी पाउँछ र जसको काम राम्रो छ, ग्रेडिङ सिस्टम भन्छ त्यसलाई अङ्ग्रेजीमा, श्रेणी कुन लेभल श्रेणीमा आउँछ त्यो 25% लाई चाहिँ भनेको मतलब 100 जनामा 25 जनाले चाहिँ लामो जागिर पाउने भयो, तर 75% भनेको 75 जनालाई चाहिँ उपादानमा घर पठाउने नीति ल्यायो इन्डियाले। अग्निपथ भन्ने त्यसको नाम हो। त्यसो गर्दा के भयो भने नेपालबाट भर्ती 18 वर्षमा भएको केटो त 22 वर्षमै पेन्सन आउने भयो नि त, हो कि होइन हजुर? अनि त्यो कहाँ जाने त्यो केटो? पढाइ पनि बिग्रो, लाउरे पनि जागिर खुस्क्यो, अनि के अब पशुपतिमा गएर जोगी भएर बस्ने। त्यसकारण यो चाहिँ त्रिपक्षीय सन्धिको उल्लङ्घन भयो। दिने हो भने पुरा नोकरी देऊ मेरो मान्छेलाई, दिँदैनौ भने हामी भर्ती रोक्छौँ भन्यो। तर यो नीति त के थियो भने उसकै इन्डियाको सिटिजनलाई पनि यही नियम हो र नेपाललाई पनि यही नियम हो नि। उसको सिटिजनलाई चाहिँ 22 वर्ष नोकरी दिने अनि गोर्खालाई चाहिँ 5 वर्ष भनेको थिएन नि त। तर पनि यो उल्लङ्घन भयो भनेर भर्ती रोक्ने काम गर्यो। तर यो देशले 1 जनवरी 1948 देखि आजसम्म 2007 सम्म भनौँ न 93 सम्म भर्ती हुनेहरूलाई चाहिँ किन आज 70-80 वर्ष भइसक्यो उल्लङ्घन गरेको, विभेद गरेको, हामीले नेपाल सरकारलाई ब्रिटेनलाई किन रोक्नुहुन्न? यसले त उल्लङ्घन गरेको हो नि त। पहिला चाहिँ नि एकजना विदेश मन्त्रीज्यू नारायण खड्काले भन्नुभएको थियो, यदि ब्रिटेनले 93 भन्दा अगाडिकोलाई जुन विभेद गरेको छ, उल्लङ्घन गरेको छ, यो चाहिँ समाधान गर्दैन भने हामी आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामी जानुपर्छ भनेको थियो। तर फेरि उहाँहरूको सरकार खुस्किएको कुरो अर्कोतिर गइदियो भने नेपालका नेताहरूले, हाम्रो अभिभावकहरूले पनि यो कुरा बुझ्नु भएको छ अब। र यो देशलाई यदि हाम्रो 9 नोभेम्बर 1947 को आधारमा यो सरकारले समाधान गर्नु मान्दैन भने सरकारसँग गोर्खा पनि सँगै भएर हामी आइसिजेमा जान पनि तयारी छौँ। त्यसकारण अन्याय हामी सहनुहुन्न, एक थोपा रगतसम्म एकैजना भइन्जेलसम्म यिनीहरूलाई छोड्नुहुन्न भन्ने हाम्रो जुन रणनीति छ, यसलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने हामीले सोचेका छौँ। ल, अब म करिब सकेँ। अब आयो सामाजिक सञ्जालमा तपाईँहरूले केही हाम्रै साथीहरूबाट, युट्युबबाट केही कुराहरू सुन्नुभएको छ मेजर जुतबहादुरको बारेमा। हामीले एक अर्कामा हिलो छापा छाप गर्नुहुन्न सामाजिक सञ्जालमा भनेका थियौँ, तर भयो त्यो कुरा गलत हो। यति मात्रै भन्न म चाहन्छु र मलाई आशा छ आज यहीँबाट के भन्न चाहन्छु भने यो आन्दोलनको आफ्नो सदस्यको चाहे बीजीएनसीसीको होस्, यो बारेमा संस्थाहरू हामी एक भएर अगाडि बढिरहेको अवस्थामा यो हिरो छाप्ने काम फेरि कसैबाट भयो भने गोर्खा सत्याग्रह सङ्घर्ष समितिले छोड्नेवाला छैन, हामी छोड्दैनौँ।
र गोर्खा सत्याग्रह सङ्घर्ष समितिले कसैको विरोध पनि गर्दैन। हामी सबै एकताको विकल्प छैन। विचारहरू फरक होला। केही सङ्गठनले हिजो चाइनाबाट चढ्नुपर्छ हिमाल भने होला, सत्याग्रहले होइन नेपालैबाट चढ्नुपर्छ भनेर हामी चढिरहेको छौँ। बाटो मात्रै फरक हो, पुग्ने ठाउँ त एउटै हो नि। कसले चाहिँ को हुनुहुन्छ यहाँ तपाईँहरू पेन्सन नपाए पनि हुन्छ भनेर तपाईँहरू पनि छैन होला कि छ हौ यहाँ? होइन। त्यसले गर्दाखेरि बसेर के कुरोमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्छौँ, के कुरो चाहिँ ठिक हुन्छ भन्ने कुरो वार्ताबाट नै समाधान हुने कुराहरू हुन्। र यसले गर्दाखेरि सामाजिक सञ्जालमा तपाईँ हामी कोही पनि हाम्रो आन्दोलनको विरोधमा बारेमा संस्थाका सदस्यहरूको विरोधमा काहीँ नबोलिदिनु भनेर पनि यहाँलाई निवेदन गर्न चाहन्छु। र अर्को फाइनेन्सियल सपोर्ट बारेमा मैले यहाँलाई भने, लागिन्जेलसम्म 6 महिनासम्म हेरेको हेरे गर्छ अनि क्यान्सरले मरिसक्छ अनि सकिएको यो देशमा हो कि होइन हजुर? र त्यस्तो भयो भने नेपाल जानुहोस्, नेपालमा बडी चेक गराउनुहोस्, तपाईँको उपचार गर्नुहोस्, राम्रो राम्रो हस्पिटलमा पठाउँछ नेपालमा, र उपचार गरेर पैसो क्लेम गर्नुहोस्। बुझ्नु भएन? र हामीले यो पनि राखेको छौँ, पैसो हुनेले त पैसो राखेर ट्रिटमेन्ट गर्ने। 20 लाख लाग्छ, कहाँबाट ल्याउने 20 लाख नहुनेले चाहिँ फेरि त्यो बिल चाहिँ तपाईँहरूले तिर्नुपर्छ। र हामीले भनेका छौँ, तर तपाईँहरूले हस्पिटलाइज हुने साथ वेलफेयरमा चाहिँ तपाईँले सूचना दिनुहोला। त्यसको टाइम 72 घन्टा हुन्छ, 72 घन्टाभित्रमा। तर त्यो पनि मैले आर्गुमेन्ट गरेँ उहाँहरूसँग, मेजर साहब तपाईँको श्रीमतीले, तपाईँ बेहोस भएर कोमामा जानुभयो, तपाईँको श्रीमतीले वेलफेयरमा सूचना दिनु सक्छ सक्दैन? सक्दैन। त 80 वर्ष नाग्ने बुढाबुढीले त, म मेरै बुढीले त सक्दैन, 80 वर्ष पुग्ने बुढाबुढीले त त्यहाँको फोन पनि थाहा हुँदैन, कसरी चाहिँ तपाईँले त्यो 72 घन्टामा इन्फर्म दिनु सक्छ? यस्ता नि कुरा हुन्छ कहीँ? त्यो तपाईँले हटाउनु पर्छ। तपाईँकै श्रीमतीले सक्दैन भने अरूको त्यत्रो हाम्रो अग्रजहरूले को श्रीमान र श्रीमतीले कसरी सक्छ? त्यही पनि उहाँले सूचना दिनु पर्यो। तपाईँहरूले कुन कान्तिपुरमा दिनुभयो कि गोर्खापत्रमा दिनुभयो कि कहाँ दिनुभएको छ? कुनै पनि भुपु चाहिँ बिरामी हुन्छ भने 72 घन्टाभित्रमा चाहिँ सूचना वेलफेयरमा दिनुपर्छ भने कहाँ दिनुभएको छ? तपाईँको यहाँ नोटिस बोर्ड हेर्न आउँछ मान्छे, यो पल्टन हो र थोरै भन्ने कुराहरू छ। यो पनि उहाँले मलाई भन्नुभयो, यो सूचना तपाईँले नै भनिदिनुहोस् है भनेर मलाई कागज पनि दिनुभएको थियो, त्यो चाहिँ बोकेर ल्याइएन रहेछ आज। त्यहाँ पाउने सुविधाहरू राम्रो छ। र अब यो पनि हुँदैछ कि त्यहाँ चाहिँ सिङ्गापुरेले चलाएको रहेछ, सिङ्गापुरेले हाम्रो सुविधा। अब ब्रिटिस लाउरे चाहिँ सबै यहाँ, हामी कोही कोही छुट्टी जानेले मात्रै चलाउने हो नि त होइन र हजुर? तर सिङ्गापुरे त उहाँ रिटायर भएर आएपछि त कहीँ जाँदैन, सब यो पैसा त सिङ्गापुरेको होइन नि, हाम्रो पो त नि। अनि हाम्रो पैसा कहाँ सिङ्गापुरेले चलाउने? यस्तो नि हुन्छ। भनेपछि सिङ्गापुरको चाहिँ अब सायद 2027 एक वर्षपछि भनौँ न, अब त सकिन आँट्यो होइन, चाहिँ सिङ्गापुरको बेग्लै मेडिकल बन्दैछ अहिले, उनीहरूको बन्दैछ। र सिङ्गापुर सरकारले उनीहरूलाई, उनीहरूको सिपाहीलाई उनीहरूले नै त्यो फेसिलिटी दिने भएको छ। त्यसकारण हाम्रो पैसा, हामी त यहाँ छौँ नि त होइन, हाम्रो पैसा सेभ हुन्छ। उब्रियो भने त पैसा त बरु चाहिँ नि यो नन पेन्सनर छ नि जो नेपालमा बसेका, अब जो जान्छन् नि 20,000 दिएको छ 50,000 दिँदा हुँदैन र भने होइन कि यिनीहरू हो नि त सबभन्दा नन पेन्सनर 75 भन्दा अगाडि जो रिडन्डेन्सीमा पर्यो उनीहरू हो नि सबभन्दा लडाइँ पनि मरुन्जेल गर्नुपर्ने, हातको गोजीमा पनि छाम्दाखेरि मुसा मात्रै भेटिने होइन र। र यो कुराहरू पनि हामीले बेला बेला आवाज उठाएको छौँ तपाईँहरूको लागि। र यो कुराहरू यहाँलाई मैले प्रश्न पारेँ। र मैले सपोर्टको लागि पनि हामी चाहिँ अहिले फेरि उहाँ अल्डरसोटमा जानुपर्ने भएकोले गर्दाखेरि यहाँ बिजिएनसिसीका जो कोअर्डिनेटर संयोजक हुनुहुन्छ उहाँले बोल्नु भएपछि हामी चाहिँ लाग्छौँ। बाँकी छोडिएका मैले छोडेका कुराहरू हामीले बोल्न बिराएका कुराहरूलाई चाहिँ महामानव ज्ञानराज राईज्यूलाई पनि सबै थाहा छ। उहाँले तपाईँलाई सबै कुराहरू बताउनु हुनुहुन्छ।